अस्ति भर्खर सरकारमा हुँदा चाहिँ केही नगर्ने, अनि अस्ति पार्लियामेन्टमा चाहिँ बोलेको देखेँ केही युवा नेताहरू एकदम एमालेको यो फलानु फाइल फलानु फाइल के
अगाडि बढाएको छ नि। अब बन्ने सरकारले ती फाइलहरूलाई निरन्तरता दिन्छ?
झन् अगाडि बढ्छ, अरू अरू पनि छन् भने झन् खोजिन्छ। त्यस कारणले यो चाहिँ तपाईँको चाहिँ बढ्दैन कि भन्ने कसैलाई शङ्का लागेको छ भने त्यो गलत कुरा हो। त्यो पनि ठिक छ, छानबिन गर, केही फरक परेन। र शक्तिशाली आयोग एमाले नबसेको आयोग गठन गरे पनि हुन्छ, संसदीय बनाए पनि हुन्छ,
गिरिद्वन्द्वमा एमाले आयोग बनाउन अहिले पनि तयार छ।
के फरक पर्छ? हामीले त्यहाँ तपाईँको चाहिँ कुनै नियत राखेर, गलत नियत राखेर गलत काम कारोबार त हामीले गरेका छैनौँ, होइन? र कानुन बनायो, त्यसपछि कानुन बनेपछि कुनै कारोबार पनि भएको छैन। अनि यति अरब यति अरब घोटाला भनेर केपी ओलीमाथि यस्तो आरोप लगाउनु अपराधै हो वास्तवमा। सञ्चालन सम्बन्धी ऐनमा भएका कतिपय लुपहोलकै प्रयोग गरेर अब केही सीमित मान्छेहरूले केही दर्जन सहकारी मा घोटाला गरेका छन्। त्यसो गर्दा जनताको चाहिँ बचत चाहिँ अरबौं रुपियाँ चाहिँ डुबेको स्थिति छ। त्यो सहकारीको ऐन नियम नै हेरेर त्यहाँभित्र यो चाहिँ सम्भावनाहरू छ, यो प्रयोग गरेर चाहिँ यसरी चाहिँ अब पैसा उठाउँ, उठाएर यसरी चाहिँ कमाउनुपर्छ भन्ने सोच बोकेका मान्छेहरूले बिगारे नि, आखिर डुबाए नि। त्यसैले सिस्टम उहाँहरू सरकार गठनको एकदमै प्रयत्नमा लाग्नुभयो, अनि फेरि सरकार गठन पनि गर्न सकेन।
अब अहिले
को प्रधानमन्त्री बन्ने, शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने कि पुष्पकमल बन्ने भन्ने लडाइँमा उहाँहरू चाहिँ एकदमै लडाइँमा हुनुभयो। त्यसपछि त्यो लडाइँ चर्किँदै जाँदाखेरि भोलि तपाईँको चाहिँ 6 महिनाभित्रै अर्को मध्यावधि निर्वाचन जानुपर्ने परिस्थिति सिर्जना हुन लाग्यो। त्यसपछि होइन उहाँले चाहिँ होइन म रहेसम्म यस्तो भइ नै रहन्छ भन्ने खालको उथलपुथल भइ नै रहन्छ भन्ने हिसाबले उहाँले त्यस्तो।
उथल पुथल। दर्शकवृन्द, यति बेला सत्ता समीकरण परिवर्तन गर्ने लगभग सहमति भइसकेको छ। नेकपा एमाले र नेपाली काङ्ग्रेस बीच तीन बुँदे सहमति भइसकेको कुरा अहिले सामाजिक सञ्जालहरूमा आइराखेको छ। अब पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार लगभग ढल्ने पक्का पक्की भइसकेको छ। यति बेला नेकपा एमाले, त्यसैगरी नेकपा माओवादी केन्द्र, रासपा लगायत दलहरूको एउटा सत्ता समीकरण थियो। यो सत्ता समीकरण पुरै कार्यकाल जान्छ भनेर एक किसिमको एउटा सामाजिक सञ्जालहरूमा अथवा विभिन्न राजनैतिक विशेषज्ञहरूले भनिराखेको अवस्था पनि थियो। एकाएक सत्ता कसरी परिवर्तन भयो त? यसै विषयमा हामी सम्बन्धित रहेर कुराकानी गर्नको लागि यति बेला नेकपा एमालेका प्रभावशाली नेता पूर्व मन्त्री शेरबहादुर तामाङजी हामी माझ हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्कार।
यति बेला रातारात सत्ता परिवर्तन गर्ने जुन किसिमको एउटा अहिले सहमति बनेको छ, यो माहौल कसरी सिर्जना भयो?
मूलत अब खास गरी नेपालको यो 79को इलेक्सनदेखि नै दलहरूको कसैको बहुमत नपुगेपछि यस्तो त हुने नै थियो। जब 79को सरकार निर्वाचन पछिको सरकार पहिलो सरकार बनाउने बेलामा हामीले चाहिँ हामी सरकारको प्रयत्न पनि गरिरहेका थिएनौँ, तर केही दलहरू गठबन्धन गरेर चुनावमा गयो र हामी चाहिँ एक्लै बहुमत ल्याउँछौँ भनेर हामी निर्वाचनमा गइरहेका थियौँ। तर तपाईँको चाहिँ अरू गठबन्धन गर्नको कारणले हामीले बहुमत पनि ल्याएन र त्यो गठबन्धन स्वयंले पनि बहुमत ल्याएन। नल्याएपछि उहाँहरू गठबन्धनले चाहिँ अब हामी नैतिक हिसाबले सरकार गठन गर्ने हाम्रो नैतिक चाहिँ जिम्मेवारी रहँदैन, किनभने हामी गठबन्धन गरिकन चुनावमा जाँदा पनि हाम्रो बहुमत भएन। त्यस कारणले सरकार चाहिँ अब एमाले गठन गर्दा हुन्छ अथवा अरूले गठन गर्दा हुन्छ भनेर उहाँहरूले छोड्नु पर्नेमा उहाँहरू सरकार गठनको एकदमै प्रयत्नमा लाग्नुभयो। अनि फेरि सरकार गठन पनि गर्न सकेन। को प्रधानमन्त्री बन्ने, शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने कि पुष्पकमल बन्ने भन्ने लडाइँमा उहाँहरू चाहिँ एकदमै लडाइँमा हुनुभयो। त्यसपछि त्यो लडाइँ चर्किँदै जाँदाखेरि भोलि तपाईँको चाहिँ 6 महिनाभित्रै अर्को मध्यावधि निर्वाचन जानुपर्ने परिस्थिति सिर्जना हुन लाग्यो। त्यस पछाडि कमसेकम संसद चाहिँ जोगियोस् न त भनेर हामीले तत्कालीन स्थितिमा एउटा विश्वासकै आधारमा पुष्पकमल दाहाललाई प्रधानमन्त्री मान्यौँ र मान्यौँ। 2 महिना पुग्दा नपुग्दै उहाँले धोका दिनुभयो। अनि हामी पुरानै गठबन्धन बिउजाउँछौँ, चुनावको गठबन्धन भनेर उहाँहरूले धोका दिनुभयो। हामीले प्रधानमन्त्रीको अब टोपी लगाइदिएको, होइन, उहाँ त्यो फुकाल्दै नफुकालिकन उहाँ अर्को गठबन्धन गर्न, अर्को समीकरण गर्न पुग्नुभयो। त्यसपछि त्यो चलिरहेको थियो, राम्रोसँग चले भइहाल्यो त भनेर हामी चुप लाएर बसिरहेका थियौँ। र परिस्थिति यस्तो बन्यो कि तपाईँको चाहिँ त्यहाँभित्र पनि खटपट हुने, फेरि एकदमै त्यो जुन देशमा चाहिँ एक खालको हुन्छ नि राजनीतिक दलहरूप्रतिको हेर्ने दृष्टिकोण र काम गराई सरकारको, अनि त्यसपछि नेकपा एमाले प्रतिपक्षमा थियो, त्यही पनि आम मान्छेको सबै एउटै डालोमा नेकपा एमालेलाई पनि राखेर हेर्ने खालको परिस्थिति सिर्जना भयो।
अनि हामीले त्यसो हो भने अब नयाँ एउटा समीकरण बनाऊ र सरकारलाई एउटा चाहिँ स्थायित्व दिउँ न त भनेर हामीले चाहिँ एकदमै त्यो प्रयत्न गऱ्यौँ। त्यो प्रयत्न गरे पछाडि फेरि ल ठिकै छ त भनेर अब त्यो गठबन्धन तोडेर एउटा समीकरण बनायौँ। र समीकरण बनायौँ तपाईँको चाहिँ फेरि पनि प्रचण्डलाई समीकरण बनायौँ अनि उहाँलाई प्रधानमन्त्री मान्यौँ र मान्यौँ मात्र होइन, उहाँलाई अनकन्डिसनल, कुनै पनि तपाईँको चाहिँ भनौँ न कन्डिसन नराखिकन, कुनै म्याद पनि नराखिकन, यति अवधि पनि नभनिकन तपाईँ फुलफेज जान सक्नुहुन्छ, चलाउनुहोस् भनेर हामीले समर्थन गरेर उहाँलाई फेरि प्रधानमन्त्री बनायौँ। सरकार चलिरहेकै थियो र डे फर्स्ट नै उहाँले एउटा अभिव्यक्ति दिनुभयो, एउटा अस्थिरताको अभिव्यक्ति दिनुभयो होइन। अनि अरूको भरमा अरूले समर्थन गर्दैको कारणले प्रधानमन्त्री बन्नु परेको छ, तर तपाईँको चाहिँ डे फर्स्टमै उहाँले एउटा अस्थिर खालको एउटा अभिव्यक्ति दिनुभयो। हामीलाई यसो चिसो पखाउनु त स्वाभाविकै थियो, तर हामी नेकपा एमाले चाहिँ हामीले के भनिरहेका थियौँ, होइन उहाँले चाहिँ होइन म रहेसम्म यस्तो भइ नै रहन्छ भन्ने खालको, उथल पुथल भइ नै रहन्छ भन्ने हिसाबले उहाँले त्यस्तो अभिव्यक्ति दिनुभयो।
भन्दा त्यो अभिव्यक्ति के थियो ठ्याक्कै चाहिँ? उथल पुथल त्यो बेलादेखि एमालेमा छलफल चलिराखेको थियो यो विषयमा,
अनि हामीमा चाहिँ हामी के थियो भने यो सरकार गठन गर्ने कुराको अगुवाई नेतृत्व एमाले गरेका कारणले हामी पूर्ण विश्वस्त थियौँ। हाम्रो कारणले चाहिँ सरकार यताउति हुँदैन है भनेर हामीले प्रष्टै भनिरहेकै थियौँ कि यो सरकार चाहिँ फुलफेज जाने हो, अन्तिमसम्म जाने, 84सम्म यो सरकारलाई लिएर जाने हो भन्ने नै हाम्रो मनस्थिति, हाम्रो मनोविज्ञान त्यही थियो। हामी त्यही अनुसार प्रिपेयर थियौँ। तर जब तपाईँको चाहिँ प्रचण्डजीलाई अलिकति सत्ताको माग, किनभने उसलाई समातेर कहिले हुन्छ कहिले उसलाई समातेर हुन्छ भन्ने जस्तो उहाँ चाहिँ एकदम त्यो माग चढ्दै गएको र अहिले पछिल्लो कालमा जब बजेटहरू आएपछि चाहिँ बजेटले कहीँ कतै त्यो जनताको त्यो निराशापनलाई सम्बोधन गर्ने खालको होइन हुन्छ नि, त्यस्तो बजेटको चाहिँ गरेन। र यो नेकपा एमाले सरकारमा छ, तर एमाले सरकारमा हुँदा हुँदै पनि बजेटले चाहिँ हुन्छ नि, जस्तो संविधानमा हामीले चाहिँ संविधानमै नेपाल चाहिँ अब समाजवाद उन्मुख अर्थतन्त्रको कुरा हामीले संविधानमै उल्लेख गरेका छौँ होइन। संविधानमै त्यो कुराहरू गरेपछि समाजवाद भेट्ने बजेट कहीँ फेला परेन। त्यसपछि हाम्रो अध्यक्षले आलोचना पनि गर्नुभयो अनि सरकारकै चाहिँ संलग्न दलको प्रमुख नेताले आलोचना गर्यो भन्ने जस्तो कुरा पनि भयो। तर त्यो बजेटको चाहिँ कतिपय टर्म्सहरू हेर्दाखेरि त्यो चाहिँ सुहाउँदो खालको थिएन। अनि यति हुँदाहुँदै अब हामी चाहिँ मूलत तपाईँको चाहिँ म आफ्नो पर्सनल्ली चाहिँ मैले जति बेला तपाईँको चाहिँ यो प्रचण्डको सरकारको नेतृत्वको चाहिँ हामीले समीकरण बनाइँदै थियौँ, म त्यति बेला पनि पर्सनल्ली चाहिँ मैले त्यसको समर्थन गर्न सकिनँ।
समर्थन गर्नुभएको
किनभने नेपालमा चाहिँ जुन खालको अहिलेको चाहिँ राजनीतिक घटनाक्रम, जुन खालको परिस्थिति, एउटा जनताबीचमा निराशापन बढिरहेको छ, दैनिक हजारौँ मान्छे चाहिँ वैदेशिक रोजगारीमा विदेशमा गइरहेका छन् र देशभित्र एउटा हुन्छ यस हुँदैछ भन्ने भावना वातावरण चाहिँ कसरी सिर्जना गर्न सकिन्छ भन्दा प्रमुख राजनीतिक दलहरूको बीचमा नै वास्तवमा सहमति गरेर केही कुराहरू अब संविधान बनाएको पनि झन्डै 8 वर्ष बितिसक्यो, 10 वर्षभित्र त संविधानहरूको पनि त्यसको पुनरावलोकन गर्ने स्थिति पनि बन्छ, अरू देशमा पनि बन्छ र यसका कतिपय टर्महरूले हामीलाई अप्ठ्यारो पो पारे हो कि, त्यस कारणले त्यो संशोधन गरेर पनि जान सकिन्छ भन्ने हिसाबले दुई प्रमुख राजनीतिक दलहरू बीचमा चाहिँ सहमति गरेर फेरि अरू सबै दलहरूलाई त्यसलाई पाखामा राखेर होइन, बाहिर राखेर होइन, अरूलाई पनि सहमत गराएर कतिपय चिजहरू चाहिँ अब विश्वासको वातावरण सिर्जना गर्न सकिन्छ, गर्नुपर्छ भन्ने। तर हामी सिस्टम लुज भएको कारणले त्यो हाम्रा कतिपय कानुनी लुप होलका कारणले, जस्तो सहकारीको प्रसङ्गमा अहिले बचत तथा ऋण सहकारी सञ्चालन सम्बन्धी अथवा सहकारीहरू नै सञ्चालन सम्बन्धी ऐनमा भएका कतिपय लुप होलकै प्रयोग गरेर अब केही सीमित मान्छेहरूले केही दर्जन सहकारी मा घोटाला गरेका छन्। त्यसो गर्दा जनताको चाहिँ बचत चाहिँ अरबौं रुपियाँ चाहिँ डुबेको स्थिति छ। त्यो सहकारीको ऐन नियम नै हेरेर त्यहाँभित्र यो चाहिँ सम्भावनाहरू छ, यो प्रयोग गरेर चाहिँ यसरी चाहिँ अब पैसा उठाउँ, उठाएर यसरी चाहिँ कमाउनुपर्छ भन्ने सोच बोकेका मान्छेहरूले बिगारे नि, आखिर डुबाए नि। त्यसैले सिस्टम चाहिन्छ,
अब जसरी अहिलेको सरकारले जुन फाइलहरू एउटा अनुसन्धानमा राखेको छ नि, नक्कली भुटानी, बालुवाटार जग्गा काण्ड, यस्तै विभिन्न ठाउँका जस्तै गिरिबन्धु, अन्य अन्य भनौँ समग्र हिसाबले जुन किसिमका चाहिँ अहिले फाइलहरू अगाडि बढाएको छ नि, अब बन्ने सरकारले ती फाइलहरूलाई निरन्तरता दिन्छ?
झन् अगाडि बढ्छ, अरू अरू पनि छन् भने झन् खोजिन्छ। त्यस कारणले यो चाहिँ तपाईँको चाहिँ बढ्दैन कि भन्ने कसैलाई शङ्का लागेको छ भने त्यो गलत कुरा हो, त्यो झन् बढ्छ। झन् हामीले यी कुराहरू मैले अघि नै भने नेकपा एमाले चाहिँ अझै एमाले सरकारमा नभए बेलामा एमाले जोडिएका केसहरू छानबिन गरेदेखि हुन्थ्यो भन्छौँ क्या हामी चाहिँ। त्यसैले अस्ति भर्खर जस्तो सरकार काङ्ग्रेस माओवादी एमालेको हुँदै गर्दा काङ्ग्रेसका केही युवा नेता हौँ भन्नेहरूले संसदमा बोलेको मैले सुने, शीर्षकहरू यो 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 भनेर। अनि अस्ति 2 महिना अगाडि त उहाँहरूै सरकारमा थियो। तपाईँको चाहिँ त्यो के अरे अदालतको चाहिँ परमादेशदेखि त उहाँहरूकै निर्द्वन्द्व सरकारमा छ, अदालतको परमादेश अनि 79को निर्वाचनपछि त उहाँहरूकै सरकारमा छ। अनि त्यो सरकारमा बसेको बेलामा के हेरेर बसेको? त्यति बेला छानबिन गर्नु पर्दैन। अनि त्यसपछि अस्ति भर्खर सरकारमा हुँदा चाहिँ केही नगर्दै अनि अस्ति पार्लियामेन्टमा चाहिँ बोलेको देखेँ केही युवा नेताहरू एकदम एमालेको यो फलानु फाइल फलानु फाइल के हेरेर बसेको क्या। त्यही भएर हामी एमाले चाहिँ के चाहन्छौँ भने ठिक छ एमाले जोडिएको भन्ने केसहरू एमाले सरकारमा नभएको बेलामा चाहिँ छानबिन गर न, किन हामी सरकारमा भएको बेलामा छानबिन गर्यो भने त्यही त फेरि जनता अब तपाईँहरूको हेर्ने दृष्टिकोण हुन्छ कि एमाले आफ्नो फाइल चाहिँ होइन आफै भएको बेला मिलायो, यस्तो पनि त आरोप लाग्छ नि। त्यसमा हामी नभएको बेलामा, हामी सरकारमा नभएको बेलामा अरूले छानबिन गरेदेखि कति राम्रो हुन्छ क्या हामीलाई त्यो। त्यसैले तपाईँको चाहिँ जस्तो भनौँ न, केपी ओलीमाथि एउटा आरोप लगाए, पशुपतिको जग्गा आरोप लगाए, खायो भने पार्लियामेन्टमा कुरा उठ्यो, पार्लियामेन्ट माननीय सदस्यजीहरूले तपाईँको चाहिँ जिम्मेवार ठाउँमा बसेर बोले, के हो त? अनि तपाईँको त्यो मान्छेले कतिसम्म अपराध गरे भन्दा केपी ओलीको फोटोमा कम्प्युटरमा राखेर अनि केपी ओलीको फोटोमा सुनै सुनको सिक्री लाएर फोटो प्रकाशित गर्थे, सामाजिक सञ्जालमा छ्यापछ्याप आयो। अनि सर्वसाधारण नागरिकले त के देख्नु भने कम्प्युटरमा यसरी फोटो बनाउनु मिल्छ भन्ने थाहा नहुनेले त ओहो खाएकै रहेछ के हो त, शरीरभरि नै सुन लागेको छ त भन्ने देख्छ नि त सर्वसाधारणले। त्यस्तोसम्म अपराध गरे क्या मान्छेहरूले। अनि पछि ल जोख न त सबै कुरा, अनि जोख्यो सबै गर्यो, अख्तियार आयो सबै जोख्यो, गजुर झिक्यो सबै जोख्यो, कसी लगाएर घोटी घोटी हेऱ्यो होला, सबै हेर्दा त जस्ता तस्तै छ त, केही पनि गरेको छैन। भनेपछि त्यस्तो आरोप पनि लाउँदो रहेछ नि त मान्छेले, होइन?
अहिले ठ्याक्कै गिरिबन्धुमा पनि
त्यसरी हो गिरिबन्धु पनि त्यस्तै छ। जस्तो भनौँ न तपाईँको चाहिँ हो हिजो कुनै बेला 70 बिघा जग्गाको चाहिँ दुईचोटि गरी त्यो नेपाली कङ्ग्रेस सरकारमा भएको बेलामा सट्टापट्टा गरेको देखिन्छ र त्यो 70 बिघामा अहिले अब सहर बस्यो, मान्छेको घरहरू छ, सहरहरू छ। अनि त्यसपछि तपाईँको चाहिँ यसो गर्नु चाहिँ राम्रो होइन, यसो गर्नु चाहिँ कानुनले मिलेन भनेर अदालतले भन्यो। त्यसो भए के गर्नुपर्छ भन्दा अदालतले भन्यो कानुन बनाएर मात्र गर, केही गर्दा पनि कानुन बनाएर मात्र गर है भन्यो। त्यसपछि हामीले त कानुन बनायो, त्यसपछि कानुन बनेपछि कुनै कारोबार पनि भएको छैन। अनि यति अरब यति अरब घोटाला भनेर केपी ओलीमाथि यस्तो आरोप लाउनु अपराधै हो वास्तवमा। अब मान्छेहरू चाहिँ अनेक ढङ्गले आरोप लाउँछन् र अब त्यो पनि ठिक छ, छानबिन गर, केही फरक परेन। यो शक्तिशाली आयोग एमाले नबसेको आयोग गठन गरे पनि हुन्छ, संसदीय बनाए पनि हुन्छ,
गिरिबन्धुमा एमाले आयोग बनाउन अहिले पनि तयार छ।
के फरक पर्छ? हामीले त्यहाँ तपाईँको चाहिँ कुनै कुनै नियत राखेर, गलत नियत राखेर गलत काम कारोबार त हामीले गरेका छैनौँ, होइन? त्यस भएको कारणले अझ आयोग बन्दा संसदीय नै बनोस्, म त यही भन्छु, संसदीय नै बनोस्, संसदीय बन्दा एमालेको कोही सांसद त्यसमा नहोस्, अरू अरू जो जो आरोप लाउनेहरू मात्रै बसेर चाहिँ छानबिन गर, हामी त यो भन्छौँ। किनभने तपाईँको चाहिँ यसबाट ठिक छ, अब पूर्व प्रधानमन्त्री अब नेपालको राजनीतिक आन्दोलनको एउटा शीर्ष नेतै हो गिरिजा प्रसाद कोइराला, होइन? अब उहाँ भएको बेलामा केही सट्टपट्ट भएको जस्तो देखिन्छ उहाँ सरकारको नेतृत्व गर्दै गर्दा। अब त्यो गर्नु चाहिँ अपराध हो भन्यो भने अब त्यो ढङ्गले अब एउटा फैसला त गर्नु पर्ला, नत्र भने तपाईँको चाहिँ अहिले नै एमाले चाहिँ त्यो अहिलेको बजार जो दमकको बजार होइन, त्यो तपाईँको चाहिँ यो त ऊ रहेछ होइन, सरकारी रहेछ वा कसैको कम्पनीको रहेछ भनेर डोजर लाएर भत्काउन चाहिँ एमाले जाँदैन, यो चाहिँ प्रश्न हो। किनभने तपाईँको चाहिँ नयाँ सहर एउटा सहर बसिसकेको छ र हो त्यसलाई कानुनी प्रक्रिया मिलाउनलाई अदालतले भनेको कारणले त्यसलाई कानुनी बाटो मिलाउने के हुन्छ त बाटो भनेर अनि हामीले त्यो बाटोमा कानुन बनाएको हो र अब कानुन बनाएपछि कुनै कारोबार भएको छैन। त्यसैले अब आरोप लाउन मन लाग्यो भनेर जताभावी जे पाए त्यही लाउने त्यो त रेकर्ड राखिन्छ, किनभने सरकार छ, राज्य पनि त्यति धेरै निरीह भएर बस्दैन के, केही समय हेरिन्छ मान्छेलाई जे पनि गर्न छुट त हुँदैन नि त। तपाईँलाई मन लाग्यो मैले जे मन लाग्यो त्यही आरोप लाउन मिल्छ र तपाईँलाई, होइन? त्यसो भएको कारणले पुष्टि नहुने आरोप लगाउने खालको जुन प्रवृत्ति बढेको छ र मान्छेको मानमर्दन गर्ने होइन, यस्तो स्थिति छ। यस्तो स्थितिको चाहिँ अन्त्य गरिन्छ, गर्नुपर्दछ र यसको लागि के के कानुन चाहिन्छ यो पनि चाहिन्छ। त्यसो हुँदा अब प्रमुख राजनीतिक दलहरू बीचमा केही समझदारी हुँदाखेरि अहिले केही संविधान संशोधनको कुराहरू पनि उठेका छन् र अहिले मूलत तपाईँको चाहिँ देशभित्र रोजगारी सिर्जना भयो, जसका कारणले गर्दाखेरि हामी रोजगारीको लागि श्रम गर्न विदेशमा गएका छौँ। अनि त्यो श्रम गर्न विदेशमा जानेलाई चाहिँ हामी देशभित्रै टिकाउन सक्छौँ होला।
यो सम्बन्धी केही प्रस्तावहरू पनि आएको छ होइन। म पनि अब पर्सनली पनि मैले धेरै कुराहरू अगाडि बढाइरहेको छु। त्यसो हुँदा गाउँघरमै महिनाको चाहिँ होइन 40-50 हजार कमाउने वातावरण बन्न सक्यो भने त्यो सस्तो श्रममा खाडीमा जाने चाहिँ पक्कै जाँदैन, त्यसलाई रोक्न सक्छौँ र देशकै समृद्धिको लागि उनीहरूको श्रमलाई सिञ्चित गर्न सक्छौँ भन्ने हामीलाई लाग्छ। त्यसैले मुख्य राजनीतिक दलहरूको बीचको सहमतिले, सहकार्यले यस्ता कुराहरूमा थप एउटा चाहिँ बल पनि पुग्छ।
अहिले।